49 जना जन्ती सवार बस शुक्रबार दुर्घटनामा पर्यो। बस दुर्घटनामा परेर यो समाचार तयार पार्दासम्म 13 जनाले ज्यान गुमाइसकेका छन्। दुर्घटनामा परी घाइते भएका 23 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइते 7 जनालाई धनगढी रिफर गरिएको अस्पतालका सूचना अधिकारी टङ्कप्रसाद पन्तले जानकारी दिए।
35जना पुगेका थिए, जो कि हस्पिटल उपचार गर्न नपाउँदै 5 जनाको डेथ भयो। 5 जना, त्यसमध्ये 30 जना रहे। 30 जना मध्ये अहिले 7 जनाको रेफर भएको छ अनि बाँकी 23 जना चाहिँ हस्पिटलमा उपचाररत छन्, इमर्जेन्सीमै छन् ती सबै केसहरू। अनि ती सबै चाहिँ अहिले येलो र ग्रिन जोन हामीले भन्दाखेरि मध्यम खाले र अलि सामान्य खालेमा छन्।
सामान्य घाइते 4 जनाको देउलेक प्राथमिक स्वास्थ्य केन्द्र बझाङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बेहुलाका बुबा शङ्कर दत्त अहिले डडेलधुरा अस्पतालमा उपचार गराइरहेका छन्। रोड भिरालो र उकालो रहेकाले चालकले मोडमा काट्न नसकेको जोशी बताउँछन्। उनका अनुसार त्यसपछि बस सिधै पछाडि सरेर दुर्घटना भएको थियो। दुर्घटनामा बेहुला बेहुली भने सकुशल छन्।
त्यसले भनेको थियो कि मेरो के अब फुट्यो भन्ने, त्यो फुट्यो फुट्या केही पनि होइन, आवाज आउँछ नि त फुटेपछि, त्यो होइन, बिस्तारै।
पुर्चौडी नगरपालिका अवस्थी गाउँकी चन्द्रा अवस्थी पनि अहिले घाइते छन्। उनको पनि डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार बस चालकले अनियन्त्रित तरिकाले चलाइरहेका थिए। सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बस दुर्घटना भएको हो।
त्यो गाडी अलि यता अलि उता लजान लाग्थ्यो, लजाने बेला त्यो लजान लाग्थ्यो अरे। यो गाडी सेर के लजान लाग्थ्यो भने कोहीले यो ड्राइभरले रक्सी खाइएको छ भने, कोहीले के भने बास आउँछ भने त्यो ड्राइभरको क्याबिनमा थियौँ हामी भने। त्यो घटना हुने बेला गाडी ट्याक्क त्यसले नघुमाएर घुमाउटो थियो नि, नघुमाएर त्यहाँ माथि ठोक्यो। माथि ठोक्दाखेरि त्यो घुमाउन सकिएन। त्यसपछि भन्यो ए यो वेट हाल, वेट हाल, वेट हाल त भनेको।
ज्यान गुमाउने 13 जना। जिल्ला प्रहरी कार्यालय बैतडीका इन्सपेक्टर बलदेव बडुका अनुसार मृत्यु हुनेमा बझाङ बित्थडचिर गाउँपालिका 7 का 17 वर्षीय बिसन दत्त जोशी, सोही स्थानका अन्दाजी 27 वर्षका दीपक जोशी र अन्दाजी 45 वर्षका किशन दत्त जोशी छन्। यसैगरी बझाङको केदारेश्वर गाउँपालिका 7 बस्ने अन्दाजी 26 वर्षीय केशवराज भट्ट र बैतडी पुर्चौडी नगरपालिका 7 का अन्दाजी 14 वर्षीय सुशील जोशीको पनि मृत्यु भएको छ। यसैगरी मृतकको सूचीमा बझाङको बित्थडचिर गाउँपालिका 7 का 40 वर्षीय केशवराज जोशी, 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय विष्णुदत्त जोशी र 42 वर्षीय नरेश राज जोशीको नाम छ। अन्य मृतकमा बझाङकै केदारेश्वर गाउँपालिकाका 60 वर्षीय मोहन देव भट्ट, जयपृथ्वी नगरपालिका 7 का 40 वर्षीय बसन्तराज रतला छन्। बस चालक वीरेन्द्र बुढालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको इन्सपेक्टर बडुले जानकारी दिए। सुदूरपश्चिममा दुर्घटना बढ्नुको कारण। सुदूरपश्चिममा पछिल्लो करिब 6 वर्षको अवधिमा सवारी दुर्घटनामा 1046 जनाको मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरिया कैलालीले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक टेकबहादुर जोराका अनुसार आर्थिक वर्ष 2077-78मा 187, 2078-79मा 196, 2079-80मा 177, 2080-81मा 173, 2081-82मा 192 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षमा हालसम्म 122 जनाको ज्यान गइसकेको डीएसपी जोराले बताए। जोराका अनुसार 80% दुर्घटना चालकको गल्तीले भएको तथ्याङ्क छ। त्यस्तै कच्ची सडक पनि दुर्घटनाको कारण बनिरहेको छ। बैतडीमा भएको दुर्घटनामा पनि चालककै लापरवाही देखिएको प्रहरीको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।